नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म बिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति नकारात्मक टिप्पणी नगर्न प्रधानमन्त्री ओलीको आग्रह। राष्ट्र निर्माताको योगदानलाई कुनै तर्कले खण्डन गर्न नसकिने भनाई। वाइडबडी विमान खरिद भ्रष्टाचारमा मुछिएकालाई सरकारले तत्काल कारवाही नगर्ने, भ्रष्टाचार प्रकरणको ढाकछोप गर्न नलागेको सरकारका प्रवक्ताको दावी। सहमति कार्यान्वयन नगरेपछि द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवार अनिश्चितकालीन धरनामा। सरकारले सहमति कार्यान्वयन नगरे मृत्युवरण गर्न तयार रहेको चेतावनी। बलात्कारपछि हत्या भएकी निर्मलाको परिवारमा राहत लिने नलिने विषयमा घर झगडा। बाबु यज्ञराजद्वारा आमा दुर्गादेवीमाथि कुटपिट। नेपाल आयल निगम र चिनी उद्योगीसँग उद्योग मन्त्री दिक्क। चिनी उद्योगीले हचुवाको भरमा कमिसन खाएको आरोप लगाएको गुनासो। बन्द रहेका अमेरिकी सरकारी कार्यालय खुलाउने विषयमा डेमोक्रेटिक नेतासँगको वार्ता राष्ट्रपति ट्रम्पले बीचमै छोडे। राष्ट्रपति बाहिरिएपछि वार्ता निष्कर्षविहीन। र सुदूरपश्चिम खप्तड गोल्ड कप अन्तर्गत बिहिबार भएको खेलमा च्यासल युथ क्लब विजयी। च्यासलद्वारा दिल्ली फुटबल क्लब 6-0 गोल अन्तरले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक नेपाल एकीकरण अभियानको नेतृत्वकर्ता पृथ्वीनारायण शाहप्रति नकारात्मक टीका टिप्पणी नगर्न आग्रह गर्नुभएको छ। 297औं पृथ्वी जयन्तीका अवसर पारेर बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरेको तथ्य अकाट्य रहेको उल्लेख गर्दै त्यसलाई कुनै पनि तर्कले खण्डन गर्न नसकिने पनि प्रश्न पार्नुभयो। राष्ट्रको एकीकरण कुनै पनि कामभन्दा महान हुने र सो काम पृथ्वीनारायण शाहले गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले पृथ्वीनारायण शाहले एकीकरणको नेतृत्व गरेकै कारण नेपाल स्वाधीन राष्ट्रको रूपमा रहेको ऐतिहासिक तथ्यलाई कसैले भुल्न नहुने उल्लेख गर्नुभयो। सरकारले वाइडबडी विमान खरिदमा भएको अनियमिततामा मुछिएकाहरूलाई तत्काल कारवाही नगर्ने प्रश्न पारेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले वाइडबडी विमान खरिदमा भएको अनियमिततामा मुछिएका मन्त्री तथा कर्मचारीलाई तत्काल कारवाही नगर्ने बताउनु भएको हो। उहाँले सरकारले गठन गरेको छानबिन आयोगको प्रतिवेदन आएपछि मात्रै सो प्रकरणमा दोषी देखिएकाहरूमाथि कारवाही हुने प्रश्न पार्नुभयो। बिहिबार मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले संघीय संसदको सार्वजनिक लेखा समितिले गरेको निर्णयको हेक्का राखेरै सरकारले सो प्रकरणका सम्बन्धमा छानबिन गर्न आयोग नै गठन गरेको उल्लेख गर्नुभयो। यथार्थ विवरण नआई वाइडबडी विमान खरिद प्रकरणमा दोषी देखिएका माथि कारवाही गर्न हतारो हुने संचार मन्त्री बास्कोटाको भनाइ छ। मन्त्री बास्कोटाले सरकार सो प्रकरणको ढाकछोप गर्न नलागेको पनि दावी गर्नुभयो। तत्कालीन माओवादीको सशस्त्र विद्रोहका क्रममा युद्धरत पक्षबाट पीडित बनेका सुरक्षाकर्मीका परिवारले काठमाडौँको माइतीघर मण्डलामा धरना तथा प्रदर्शन सुरु गरेका छन्। द्वन्द्वका क्रममा आफ्ना सन्तान गुमाएका सुरक्षाकर्मीका आमा र बुबाले आफ्नो सन्तानले सरकारलाई सुरक्षा दिने क्रममा नै ज्यान गुमाएका कारण छोराले पाउने सुविधा र न्याय सरकारले नदिए आफै मर्न तयार रहेको चेतावनी दिएका छन्। 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा द्वन्द्वरत पक्षबाट थुप्रै सुरक्षाकर्मी, कर्मचारी तथा व्यवसायीहरू पीडित भएका थिए। युद्धका क्रममा राज्य पक्षबाट पीडित भएकालाई शहीद घोषणा गर्नेदेखि विभिन्न शीर्षकमा माओवादी नै सरकारमा पुगेर राहत बाँड्ने काम गरिसकेको छ। तर राज्यका तर्फबाट युद्ध लड्दा लड्दै होस् वा तत्कालीन माओवादीले अपहरण गरेर ज्यान गुमाएका सुरक्षाकर्मीका आफन्तले अझै न्याय पाउन सकेका छैनन्। बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको परिवारमा राहतको नाममा विग्रह सुरु भएको छ। आमा दुर्गा देवीले राहत स्वरूप सरकारले दिएको 18 लाख लिने निर्णय गरेपछि पारिवारिक विग्रह सुरु भएको हो। उता निर्मलाका बाबु यज्ञराजले न्याय नपाएसम्म राहत नबुझ्ने भन्दै अडान लिए तापनि आफ्नै श्रीमतीले राहत लिने निर्णय गरेको भन्दै दुर्गा देवीलाई कुटपिट समेत गरेका छन्। निर्मलाका परिवार न्यायका लागि अझै पनि कञ्चनपुरमा धरनामा बसिरहेका छन्। निरन्तरको आन्दोलन अनि निर्मलाको हत्या भएको 6 महिना बित्न लाग्दा पनि दोषी कानूनको दायरामा ल्याउन नसक्दा परिवार नै चलाउन समस्या भएपछि निर्मलाकी आमा दुर्गा देवीले राहत लिने निर्णय गर्न बाध्य हुनु परेको बताउनु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले युवा तथा खेलकुद मन्त्रालयमा भएका राजनीतिक नियुक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले खेलाडीहरूको अपेक्षा अनुसार सही मानिस छनौट नगरिएको भन्दै युवा तथा खेलकुद मन्त्रालयमा भएको राजनीतिक नियुक्तिप्रति असन्तुष्टि जनाउनु भएको हो। अध्यक्ष दाहालले नेपालको खेलकुद क्षेत्रको विकासका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। बिहिबार 5औं सगरमाथा अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको राजधानीमा आयोजित उद्घाटन कार्यक्रममा उहाँले विद्यालय तहदेखि नै कराते खेलको विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्न लागि पर्ने आश्वासन पनि दिनुभयो। सरकारले भूकम्प सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको संग्रहालय स्थापना गर्ने तयारी गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बिहिबार संघीय संसदको दिगो विकास तथा सुशासन समितिको बैठकमा 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको स्मृति हुने गरी अन्तर्राष्ट्रिय स्तरको भूकम्प सम्बन्धी संग्रहालय बनाउने तयारी गरिएको जानकारी गराएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले संग्रहालय निर्माणको चरणमा रहेको बताउनुभयो। संग्रहालय विश्व सम्पदा धरोहरा परिसरमै स्थापना गरिनेछ। प्राधिकरणले गोर्खा र सिन्धुपाल चोकमा भूकम्प स्मृति पार्क स्थापनाको कामलाई अघि बढाएको पनि जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र जापानका विदेश मन्त्री तारो कोनोबीच भेटवार्ता भएको छ। नेपालको दुई दिने औपचारिक भ्रमणमा आउनुभएका विदेश मन्त्री कोनोले बिहिबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको हो। भेटमा दुई मुलुक बीचका आपसी हितका विविध विषयमा छलफल भएको थियो। त्यस अवसरमा जापानले नेपालको कृषि क्षेत्रको विकासमा पनि आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएको छ। जापानी विदेश मन्त्री बिहिबार नै स्वदेश फर्कनु भएको छ। जनकपुर धाम उपमहानगरपालिकाका वडा सदस्यहरू, वडाध्यक्ष तथा नगर प्रमुख लगायतले जनताको गुनासोलाई सम्बोधन नगरेको भन्दै आन्दोलित भएका छन्। वडा सदस्यहरूले जनताको गुनासोलाई वडा अध्यक्ष तथा प्रमुख उपप्रमुख समक्ष पुर्याए पनि ध्यान नदिएको भन्दै आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले वडाध्यक्षको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै बिहिबार जनकपुर धाम उपमहानगरपालिका प्रशासकीय अधिकृत उमेश ढुङ्गानालाई ज्ञापन पत्र समेत बुझाएका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौँ। 2052 साल फागुनदेखि सुरु भएको माओवादी सशस्त्र जनयुद्धको 10 वर्षको अवधिमा झन्डै 17,000 भन्दा बढी नेपालीले ज्यान गुमाएका थिए। नेपालको राजनीतिक परिवर्तन र सत्ता शासनकै प्रणाली समेत परिवर्तन नभएसम्म नेपाल अगाडि बढ्न सक्दैन भनेर सशस्त्र सङ्घर्ष गरेको तत्कालीन माओवादी तथा युद्धरत पक्षबाट सुरक्षाकर्मीहरूको पनि धेरैको संख्यामा, धेरै ठूलो संख्यामा ज्यान गएको थियो र आज माइतीघर मण्डलामा तत्कालीन द्वन्द्वरत पक्ष अर्थात् माओवादीबाट मारिएका सुरक्षाकर्मीका आफन्तले आफ्ना आफन्तले राष्ट्रका लागि लड्दा लड्दै ज्यान गुमाएका कारणले आफूहरूले क्षतिपूर्ति पाउनु पर्ने र जुन क्षतिपूर्ति आफन्त अर्थात् आफ्ना सन्तान, आफ्ना अभिभावक र आफ्ना श्रीमानले पाउँदै आएका थियो त्यो आफूहरूले सेवा सुविधा पाउनु पर्ने भनेर माग गर्दै नाराबाजी गरेका छन् र सरकारलाई चेतावनी पनि दिएका छन्। यदि सरकारले सुविधा दिएन भने आत्महत्यासम्म गर्न सक्छौँ भनेर। हुन त सरकारले द्वन्द्वको क्रममा भएका प्रभावितहरूलाई व्यवस्थापन गर्नका लागि विभिन्न आयोगहरू पनि गठन गरेको छ। द्वन्द्व पीडितलाई राहत दिने, द्वन्द्वमा अङ्गभङ्ग भएकाहरूलाई उपचार गरिदिने र द्वन्द्व प्रभावितका छोराछोरीहरूलाई समेत सहुलियत दिने भन्ने सरकारको आफ्नै नियम पनि छ, नीति पनि छ, तर त्यसको सही तरिकाले सदुपयोग हुन नसक्दा द्वन्द्व प्रभावितहरू यति बेला मर्कामा परेका छन्। सर्वसाधारण त धेरै ठूलो मर्कामा छन्, स्वयं सुरक्षाकर्मीका परिवार र आफन्तहरू पनि अब सडक सङ्घर्षमा जाने र ज्यानै दिनेसम्मको चेतावनी दिइरहेका छन्। हेरौँ एक रिपोर्ट।
10 वर्षसम्म चलेको सशस्त्र युद्धका क्रममा द्वन्द्वरत पक्षका तर्फबाट थुप्रै सुरक्षाकर्मी, कर्मचारी तथा व्यवसायीहरू पीडित भए। युद्धका क्रममा राज्य पक्षबाट पीडित भएकाहरूलाई शहीद घोषणा गर्नेदेखि विभिन्न शीर्षकमा माओवादी नै सरकारमा पुगेर राहत बाँड्ने काम गरिसकेको छ। तर राज्यका तर्फबाट युद्ध लड्दा लड्दै होस् वा तत्कालीन माओवादीले अपहरण गरेर ज्यान गुमाएका सुरक्षाकर्मीका आफन्तले अझै न्याय पाउन सकेका छैनन्। त्यसैले पीडित सुरक्षाकर्मीका परिवारले 21 बुँदे माग राखेर काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। उनीहरूले सुरक्षाकर्मीतर्फका घाइते तथा अपाङ्गता भएकाहरूको निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीहरूको माग प्रहरी र सैनिक ऐन मार्फत सम्बोधन गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारलाई उच्च सम्मानको व्यवस्था गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीका सन्तानलाई निशुल्क उच्च शिक्षाको व्यवस्था गर्नुपर्ने, द्वन्द्वका क्रममा ज्यान गुमाउने सुरक्षाकर्मीलाई शहीद घोषणा गर्ने निर्णय कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखेका छन्। सशस्त्र द्वन्द्वका क्रममा घाइते भएका पीडितहरू सम्झँदा समेत कहाली लाग्ने घटनामा सरकार पीडितप्रति उदासीन देखिँदा दुःख लागेको गुनासो गर्दछन्।
त्यस्तो त्यो त अहिले सम्झिँदाखेरि कहाली लाग्छ। अहिले यहीँ पनि यही धरनामा पनि शहादत भएका श्रीमतीहरू अहिले यहाँ धरनामा बसिराख्नु भएको छ। अहिले पनि त्यहाँ गोली लागेर उछिटेका रगतहरू अहिले पनि भित्ता भित्तामा टाँसिएका छन्। त्यो कहाली सम्झिँदाखेरि यो राज्य परिवर्तन गर्ने मान्छेहरूले किन त्यसलाई सेवा सुविधा दिँदैन?
हामीलाई अरू सही सरहको सुविधाले हामी मान्नेवाला छैनौँ। हामी राज्यको निकाय हो, सुरक्षाकर्मीको निकाय हो र हामीलाई उच्च सम्मान चाहिन्छ। र अशक्त परिवारहरू, अपाङ्ग जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि पुनर्स्थापनाको व्यवस्था हुनुपर्छ। बच्चाहरूको शिक्षा दीक्षा, स्वास्थ्य शिक्षा उच्च सम्मान हुनुपर्छ।
सशस्त्र युद्धमा आफ्ना सन्तान गुमाएका अभिभावक यति बेला सबैभन्दा अप्ठ्यारो अवस्थामा छन्। एकातिर आफ्नो सन्तान गुमाएको पीडा छ भने अर्कोतिर सरकारले पीडितका रूपमा न्याय समेत नदिने र आन्दोलन गर्दा समेत माग सम्बोधन नगरिँदा पीडित परिवार झनै पीडित छन्। द्वन्द्वका क्रममा आफ्ना सन्तान गुमाएका सुरक्षाकर्मीका आमा बुवाले आफ्नो सन्तान सरकारलाई सुरक्षा दिने क्रममा नै ज्यान गुमाएका कारण छोराले पाउने सुविधा र न्याय पाउनुपर्ने बताउँछन्। उनीहरू त सरकारले गरिखाने छोराका तर्फबाट राहत दिन तयार नभएर आफूहरू मर्न समेत तयार हुने चेतावनी दिन्छन्।
अनि हाम्रो छोराले पाउने सुविधा हामीले पाउनु पर्यो। हामी अहिले त्यो तलै तलै बसेको बसै हामी गर्न सक्दैनौँ। हामी बरु मर्नलाई तयार छौँ। छोरा मरे त केही भएन, हामी मरे के होला? हामी अब यही काठमाडौँमा बरु मरिजाउँला, हामी छाड्नेवाला छैनौँ। अब मर्नलाई बरु तयार छौँ। गरिखाने छोरा मरे त केही भएन, हामी मरे के हुनेछ र? हामीले के गर्ने हौँ र? मरे पनि केही हुनेवाला छैन। त्यही सरकारले छोरा मार्यो, त्यही सरकारले हामीलाई मार्ला, छाती खोलिदिन्छौँ, गोली हाने पनि हामी अब छाड्नेवाला छैनौँ।
54 साल चैत 23 गते आएर फेरि मलाई झट्टा भजी हिर्कायो, यो खुट्टा पनि यो भाँचेको छ, यो पनि काटेको छ, यो हेर्नुहोस् त्यहाँदेखि यो हिर्काएको छ पहिलो चोट 54 साल चैत 23 गते।
युद्धकै कारण देशको शासकीय व्यवस्था परिवर्तन हुँदा समेत अवस्था परिवर्तन हुन नसक्दा पीडितहरू आक्रोशित छन्। सरकारले द्वन्द्व पीडितसँग गरेको सहमति कार्यान्वयन नगरेपछि सरकारलाई दबाब दिन उनीहरूले काठमाडौँमा अनिश्चितकालीन धरना सुरु गरेका छन्।
कहाँ जाँदाखेरि पनि एउटा सुरक्षार्थ भनेर यही हाम्रो सुरक्षाकर्मीहरूलाई अघि र पछि लगाएर एउटा ढालको रूपमा लिएर हिँडिरहेका छन्। तर आज त्यही सुरक्षाकर्मीको परिवारहरूलाई चाहिँ सेवा सुविधा दिनबाट उनीहरूले चाहिँ मानिरहेको अवस्था छैन। र त्यसैको लागि हामीले बाध्य भएर आज कस्ता कस्ता 80 वर्ष काटेका बुढा बाबुआमाहरू पनि आउनु भएको छ।
मेरो चाहिँ श्रीमान आर्मीमा हुनुहुन्थ्यो। 2058 साल फागुन 6 गते के अरे उसको के मङ्गलसेनमा चाहिँ आर्मीको भिडन्त के अरे दोहोरो भिडन्तमा परेर ज्यान गयो, गुमाउनु भयो। त्यसपछि म यो हामीले चाहिँ यो सङ्गठन खोल्यौँ। सङ्गठनमा चाहिँ अहिले हाम्रो विभिन्न माग मुद्दाहरू छ।
अनिश्चितकालीन धरना कार्यक्रममा सहभागी भएकाहरूले सरकारले द्वन्द्वकालमा शहीद भएका सुरक्षाकर्मीका परिवारलाई राहत दिन समेत विभेद गरेको भन्दै आक्रोशित छन्। त्यस्तै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारका सन्तानलाई निशुल्क शिक्षा र परिवारका एकजना सदस्यलाई सरकारी नोकरी अनिवार्य उपलब्ध गराउने लगायतका सहमति कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्।
क्यामेरामा प्रदीप आचार्यका साथमा फुलमायाले, काठमाडौँ।
साउन 10 गते बेपत्ता भएर 11 गते मृत अवस्थामा फेला परेकी निर्मला पन्तका हत्याराको अहिलेसम्म फेला परेको छैन र उसलाई कानुनी दायरामा ल्याउने कुरा सम्भव भइरहेको छैन। तर यति बेला न्यायका लागि, न्याय माग्नका लागि भनेर धरनामा रहेका निर्मलाका परिवार आमा र बुवाकै बीचमा द्वन्द्व देखिएको छ। बुवा न्याय नपाउँदासम्म राहत रकम, सरकारले दिएको राहत रकम नबुझ्ने अडानमा धरनामा बसिराख्ने र आमालाई घर व्यवहार चलाउन पनि समस्या परिसकेपछि राहत रकम लिन्छु र न्यायको लडाईँ निरन्तर राख्छु भनेर दुर्गादेवीले राहत लिने निर्णय गर्नुभएको छ। तर राहत लिने निर्णय गरिसकेपछि दुर्गादेवीलाई यज्ञराज पन्तले कुटपिटको प्रयास गर्नुभएको छ र सुरक्षाकर्मी गएर रोक्नुपर्ने परिस्थिति निर्माण भएको छ। यो द्वन्द्व चलिरहँदाखेरि यज्ञराज पन्तले निर्मला पन्त सहित तीनवटा छोरी भएको कारणले गर्दाखेरि अर्की श्रीमती ल्याउनु भएको थियो, अहिले हक जमाउनु भयो भनेर पनि प्रश्न उठिरहेको छ र त्यहाँको अवस्था चाहिँ के छ हामीले तयार पारेको रिपोर्ट अब प्रस्तुत गर्छौँ।
गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको परिवारलाई तिनै तहका सरकारले घोषणा गरेको राहत 18 लाख रुपियाँ पुगेको थियो। तर निर्मलाका परिवारले न्याय नपाउँदासम्म राहत नलिने घोषणा गरेर धरना बसिरहेका थिए। निरन्तरको आन्दोलन अनि निर्मलाको हत्या भएको पनि 6 महिना बित्न लाग्दा पनि दोषी कानूनको दायरामा ल्याउन नसक्दा परिवार नै चलाउन समस्या भएपछि निर्मलाकी आमा दुर्गा देवीले राहत लिने निर्णय लिइन्। तर अहिले निर्मलाको परिवारमा यही विषयले घर झगडा मच्चिएको छ।
भने अहिलेसम्म पनि धर्ना बसेर पनि पत्ता लागेको छैन, जस्ताको तस्तै छ। फेरि अहिलेसम्म यति देशभरि हुँदा हुँदै पनि भएको छैन। अब कतिन्जेलसम्म नबुझ्ने, छिटो भन्दा छिटो पत्ता लागोस् भनेर अहिलेसम्म हामीले राहत नबुझेको थियो। अहिलेसम्म पनि जसा तसै छ, यतिकै हुने भयो। घरका छोरीहरूको लागि पनि टर्चर हुने भयो। नाइ भनौँ भने पनि मलाई सबैतिरको समस्या भयो, मैले उनको पनि जिम्मेवारी लिनुपर्ने भयो। मेरो यो सुकेको दुखी शरीर पनि कतिन्जेलसम्म पीडित भएर बस्छ। मेरो आधार को छ? न त मेरो छोरा भन्नु, न त मेरो लोग्ने भन्नु। उसको मुखबाट म यति ठुलो जवाब पाइहाल्छु।
निर्मला पन्तकी आमा दुर्गादेवी पन्तले राहत बुझ्ने निर्णय गरेपछि बाबु यज्ञराजले कुटपिट गर्न थालेका छन्। भान्सामै काम गर्दा समेत कुटपिट गरेपछि दुर्गादेवी भात पकाउन छाडेर भाग्ने अवस्था आएको छ। प्रेसर कुकरमा बसालेको भात भाँडोसहित जल्दा समेत यज्ञराजले दुर्गादेवीलाई कुटपिट गर्न नछाडेपछि दुर्गादेवी भागेर सुरक्षा माग गर्न पुगेकी छन्। यज्ञराजले न्याय नपाउँदासम्म राहत नदिने निर्णयमा नअडिएको भनेर दुर्गादेवीमाथि कुटपिट गरिरहेका छन्। तर दुर्गादेवीले न्यायका लागि हारगुहार गरेर थाकेपछि राहत रकम बुझ्ने निर्णय गरेको बताउँछिन्।
मलाई कतिवटा टेन्सन छ। मैले एक सुख छोरीको दुःखको खाना पनि मैले राम्रोसित खान पाइरहेको छैन भने कतिन्जेलसम्म म भौतारिएर त्यहाँ धर्न जाउँ। म भान्सामा त यसरी जेबे फेरि मैले सास फर्काउन नसकेर बाहिर निस्क्या। मेरो त पकाएको त्यो भात बलेको बलेछ, भित्र गएपछि मार्ने हुन् भन्ने डर लाग्यो मलाई।
दुर्गादेवीले सुरक्षा माग गरेपछि वडा प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको प्रहरीको टोलीले यज्ञराजले खोसेको उनको मोबाइल फिर्ता दिएको छ। बाबु यज्ञराज र कान्छी आमा लक्ष्मीले घर परिवारसँग सल्लाह नै नगरी अरूले उक्साएको भरमा राहत बुझ्न राजी भएको भनेर दुर्गादेवीमाथि दुर्व्यवहार गरिरहेका छन्। उनीहरू अहिले पनि धरनामै बसेका छन् र निर्मलाको हत्यारा पत्ता नलागुन्जेलसम्म राहत नबुझ्ने अडान लिइरहेका छन्।
दुईटा छोरीको राहत लिएर मात्रै दुईटा छोरीको भविष्य हुन्छ, त्यतिकै मात्रै भविष्य बनाउन सकिन्छ नि दुईटा छोरीको। हामी अपाङ्ग छैन, लुलो लाङ्डा छैनौँ, हामी एकदम आफ्नो हात खुट्टाले काम गरेर पनि हामी आफ्नो छोरीको भविष्य बनाउन सक्छौँ नि। अहिले निर्मलाको न्यायको लागि हामी यसरी यहाँ भौतारिएर बसेको आजसम्म 2 महिना 3 महिना पुरा भइसकेको छ, 6 महिना भइहाल्यो यसरी घटना घटेको, आजसम्म न्याय मागेका छौँ, हामीले न्याय पाएका छैनौँ।
निर्मलाकी कान्छी आमा लक्ष्मी पन्तले हत्यारा पत्ता लगाउन नजिक पुगेका बेला राहत दिएर हत्यारालाई बचाउन खोजेको आरोप लगाइन्। उनले डाक्टर गोविन्द केसी पनि अनसनमा बसेकाले फागुनसम्म राहत नबुझ्न दुर्गादेवीलाई आग्रह गरेकी छन्।
म एक रुपियाँ पनि निर्मलाको खाने होइन, मेरो बुढालाई पनि खान दिने होइन। त्यो सबै मेरो दिदीको खातामा हाल्ने हो। मेरो छोरीलाई भविष्यमा काम लाग्ला। मलाई त्योसँग कुनै लोभ छैन, कुनै सरोकार छैन। हाम्रो परिवारको कुरामा बाहिरकाले आउने कुनै ऊ छैन। निर्मलाको बुवाको छोरी हो, आमाको छोरी हो, त्यसमा बाहिरका मान्छेले टाङ लडाउनु पर्ने कुनै ऊ छैन। हाम्रो घरको धरना हो, हामीले बाहिरकाले कसैले बसाएको पनि होइन, हामी बसेका पनि होइनौँ। घरमा दिदी दुईटा छोरीलाई हेरेर बस्नु, धरना निभाउने हामी दुई बुढाबुढी छौँ भनेर हामी एकमत भएर बसेका थियौँ यो धरनामा।
राहत नबुझेर धरना गर्दै सरकारलाई दबाब दिने यज्ञराजको निर्णय पनि आफैमा गलत छैन, तर व्यवहारिक समस्याका अगाडि नीतिगत निर्णयहरू कमजोर हुन्छन्। बाँचेका छोराछोरी नै समस्यामा परेपछि दुर्गा देवीले लिएको निर्णयबाट धरना र न्याय माग्ने आन्दोलन रोकिन्छ भन्ने हुँदैन। त्यसैले न्यायको लडाई राहत लिने निर्णयबाट घर झगडामा परिवर्तन हुनु हुँदैन। पैसामा आँखा लगाएको भए छोरी पाएकै कारण दोस्री श्रीमती ल्याउने यज्ञराज आफै सचेत हुन आवश्यक छ, किनभने उनले त्यो नैतिक हक दोस्री श्रीमती ल्याउँदा नै गुमाइसकेका छन्।
निर्मलालाई न्यायका लागि भनेर परिवारले मात्रै होइन धेरै आन्दोलनहरू भए, तर अहिलेसम्म निर्मलाका हत्यारा कानुनको दायरामा आउन सकेका छैनन्। अहिले चिन्ता बढिरहेको छ निर्मलाका लागि न्यायको अभियान कतै पारिवारिक विग्रहमा गएर टुङ्गिने त होइन। माउन्टेन प्राइम न्युजमा विश्रामको पालो भएको छ। विश्रामपछि थप न्युज लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। लामो समयदेखि नेपालको स्वास्थ्य क्षेत्रमा भएका विकृतिहरूलाई सुल्झाउनुपर्छ भन्ने माग पनि राख्दै विभिन्न आन्दोलनहरू हुँदै आएका छन् र खास गरी यसमा डाक्टर गोविन्द केसीले एउटा अभियानकै रूपमा अगाडि लिएर 15 पटकसम्म विभिन्न सरकारसँग सम्झौता पनि गरे, तर त्यो सहमति कार्यान्वयन भएन भनेर उनी अहिले पनि रुष्ट छन्। उनी रुष्ट हुनुको पछिल्लो कारण भने संसदीय समिति जो शिक्षा तथा स्वास्थ्य समिति छ उसले बहुमतको आधारमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक स्वीकृत गरेको छ र यो विधेयकमा आफूसँग भएको सहमति पूरा गरेन भनेर भनेको छ। अब कुनै व्यक्तिसँग गरेको सहमति पूरा गर्ने हो वा सहमति पूरा नगर्ने हो भने कुनै व्यक्तिसँग अनसन बस्दैमा 15-15 पटक किन हरेक सरकारले सम्झौता गरे? राष्ट्रको समग्र हितलाई सरकारहरूले ध्यानमा दिन सकिराखेका छैनन्। जसले जहाँ आन्दोलन गर्यो त्यो आन्दोलन थमथम्याउनका लागि त्यहीँ गएर सहमति गर्ने, सम्झौता गर्ने, तर त्यसलाई कार्यान्वयन पनि गर्न नसक्ने र समग्र राष्ट्रको हितमा पनि जान नसक्दा अब हरेक व्यक्ति अनसन बस्ने, सत्याग्रह बस्ने भनेर फ्यासनकै रूपमा यो अनसन प्रक्रिया पनि अगाडि बढेको छ। त्यसकारणले नेपालका ठूला ठूला चोकहरूमा हरेक दिन आलै पालो गरी आन्दोलन, अनसन, बन्द हडताल हुने गरेको छ। त्यसकारणले सरकारले कहाँ कसरी सम्झौता गर्ने, गरिसकेपछि त्यसलाई किन कार्यान्वयन नगर्ने भन्ने विषयमा पनि ध्यान दिनुपर्छ। यति बेला चर्चामा रहेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा के के छ, विरोध किन हो, हेरौँ एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गत रहेको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकले चिकित्सा शिक्षा विधेयक बहुमतले पारित गरेको छ।
साउन 11 होइन?
समितिको कुल 23 सदस्य मध्ये 18 जना विधेयकको पक्षमा देखिए भने बाँकी विपक्षमा। यसको पक्षमा वकालत गर्दै आएका सांसदहरूले चिकित्सा शिक्षा अध्ययन, नयाँ मेडिकल कलेज सञ्चालन र स्वास्थ्यमा सर्वसाधारणको सहज पहुँच पुर्याउन विधेयकले राम्रो व्यवस्था गरेको दावी गरेका छन्। उपत्यकामा नयाँ मेडिकल कलेज खोल्न पाइने कि नपाइने भन्ने सम्बन्धमा लामो समयदेखि चल्दै आएको बहसलाई यसले अन्त्य गरेको छ। विधेयकले 10 वर्षसम्म उपत्यकामा व्यापारीकरणका नाममा कुनै पनि मेडिकल कलेज खोल्न नपाउने व्यवस्था गरेको छ।
अबदेखि 10 वर्षपछि मेडिकल शिक्षा चाहिँ गैर नाफामूलक र सेवामूलक हुनुपर्छ भन्ने कुरा राखेका छौँ र यसले राज्यको दायित्वलाई बढाउँदै लान्छ, शिक्षामा हुने आम नागरिकको पहुँचलाई वृद्धि गर्छ, निजीकरण व्यापारीकरणलाई निरुत्साहित गर्छ। उहाँका 99% मागहरू यो विधेयकमा सम्बोधन भएका छन्। भएका छैनन् भने आउनुहोस्, छलफल गरौँ, फेरि संशोधन गर्न सकिन्छ। यो कानुन बन्यो भनेपछि सदाका निम्ति बनेको होइन, आवश्यकता अनुसार यसमा संशोधन हुँदै जान्छ, हैन। उहाँलाई मात्रै चिन्ता होइन, हामीलाई पनि चिन्ता छ।
विधेयकले उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नपाउने व्यवस्था गरेपछि सातै प्रदेशमा मेडिकल कलेज खोल्नुपर्ने विशेष प्राथमिकता दिएको छ। कलेज सञ्चालनका लागि आशयपत्र लिइसकेकाको हकमा उनीहरूले उपत्यका बाहिर मेडिकल कलेज सञ्चालन गर्न पाउनेछन्। छात्रवृत्तिको व्यवस्था र छात्रवृत्तिमा पढेकाले गाउँमा गएर सेवा दिनुपर्ने व्यवस्था विधेयकको सकारात्मक पक्ष रहेको अर्का सांसद बताउँछन्।
काठमाडौँलाई 10 वर्ष रोकेर अन्ततिर अब सबै प्रदेशमा तराई होस् या पहाड होस् सबैतिर चाहिँ सञ्चालन गर्न चाहिँ त्यो आएको हो। त्यो चाहिँ एकदम पोजिटिभ छ, राम्रो छ। सबै प्रदेशमा अनिवार्य त्यो चाहिँ गर्नुपर्ने त्यो पनि हो। र अरू के छ भने मेडिकल कलेजको युनिभर्सिटी थिएन हाम्रो यो देशमा, त्यो पनि एउटा 46 को 1 नम्बरमा त्यो चाहिँ एउटा मेडिकल कलेजको चाहिँ युनिभर्सिटी चाहिँ सञ्चालन गर्ने भनेर त्यो आएको पनि एकदम राम्रो हो।
उपत्यकामा नयाँ मेडिकल कलेज खोल्न नदिँदा मेडिकल शिक्षा अध्ययनकै नाममा करोडौं रुपियाँ बाहिर जाने गरेको मेडिकल कलेजका पक्षधर सांसदहरू बताउँछन्। यो अवस्था रहँदा पनि समितिले बाध्य भएर उपत्यकामा हाललाई मेडिकल कलेज खोल्न नपाइने गरी विधेयक तयार पारेको छ। प्रमुख प्रतिपक्षी दलका सांसदहरूले विधेयकको विपक्षमा मत देखाए पनि कांग्रेसकै एकजना सांसद भने सञ्चालनलाई खुला गर्न सके नेपाललाई शिक्षा र स्वास्थ्यको राम्रो हब बनाउन सकिने बताउँछन्।
लामो लडाइँ भएको छ, सरकारले पनि कमिटमेन्ट गरेको छ। अब चाहिँ सरकार सिरियस भएर हेर्नुहोस्, यो मेडिकल साइन्सको लागि चाहिँ लगानी वृद्धि गर्नु पर्यो। अब प्राइभेट सेक्टरले इनकेस सरकारले लगानी वृद्धि गर्न सकेन भने खोल्न दिनु पर्यो भन्छु म चाहिँ। काठमाडौँमा भएन भने काठमाडौँ बाहिर त खोल्नु पर्यो नि। जहाँ पनि अङ्कुश लगायो भने चाहिँ के भन्छ भने सबै विद्यार्थीहरू बाहिर जान्छन्, त्यसलाई चाहिँ त्यसो गर्नु हुँदैन। नेपाल पनि एउटा शिक्षा र स्वास्थ्यको हब बनाउनुपर्छ। बरु नियमन गर्नु, इन्भेस्ट गर्ने मान्छेले इन्भेस्ट गर्न दिउँ, पढ्ने मान्छेले पढ्ने अवसर दिउँ जस्तो मलाई लाग्छ।
चिकित्सा शिक्षा विधेयकका सम्बन्धमा सांसदहरूको जति चासो देखिन्छ त्यति नै चिकित्सकहरूले पनि देखाउँदै आएका छन्। नेपाल चिकित्सक संघले पारित विधेयकप्रति विमति देखाएको छ।
सर्वसुलभ शिक्षा गराउने भनेर जुन किसिमले कुरा उठ्यो, जुन भन्नाले विभिन्न चरणमा कुराहरू भए, अब एक्जिस्टिङ भएका संस्थाहरूलाई नाफामूलक गर्न नदिने, नाफामूलक संस्थाहरूको रूपमा मेडिकल कलेजहरू हुन नहुने भनेर एकातिर भन्ने, अर्कोतिर राज्यले लगानी नगर्ने, राज्यले लगानी कहीँ पनि नगर्ने, राज्यले लगानी नगरिकन अब खोल्न दिएको संस्थालाई अनि कसरी नाफामूलक नभइकन उनीहरूले संस्था सञ्चालन गर्नुपर्छ। कन्ट्रोभर्सी यसरी मिल्दै नमिल्ने, झन् यसलाई भनौँ टोलमुटोल गरेर झन् एउटा भनौँ न अस्तव्यस्त बनाउने किसिमले यो ऐन ल्याउँदैछ।
संसदभित्र र बाहिर लामो बहसपछि चिकित्सा शिक्षा विधेयक संसदको शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको हो। चिकित्सा शिक्षा र चिकित्सा सेवामा देखिएको विकृतिको अन्त्य गर्नु नै यसको मूल उद्देश्य देखिन्छ। चिकित्सा शिक्षा लगानी गर्न चाहनेलाई यसले ढोका बन्द नगरेको यसका पक्षधरहरू बताउँछन्। मापदण्ड नपुगी सञ्चालनमा रहेका मेडिकल कलेजको खारेजीदेखि अब खुल्ने मेडिकल कलेज सेवामुखी हुनुपर्ने, शुल्क निर्धारण, छात्रवृत्ति जस्ता विषयमा स्पष्ट व्यवस्था गरिएको छ। तथापि पूर्व सम्झौता र उठाइएका माग अझै सम्बोधन नभएको भन्दै केही आन्दोलन र विरोधका स्वरहरूलाई विधेयकले पूर्णतः बन्द गर्न भने सकेको देखिँदैन। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।
एकातिर अर्बौंको लगानीमा भौतिक संरचनाहरू तयार भएका र विश्वविद्यालयबाट मेडिकल कलेजलाई सम्बन्धन खोल्न दिनका लागि आशय पत्र प्राप्त गरेका मेडिकल कलेजहरू अलपत्र परेका छन् भने त्योभन्दा ठूलो कुरा समग्र नेपालीको स्वास्थ्य उपचारको व्यवस्था निकै नाजुक छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने हो। त्यो नेपालीहरूले प्राप्त गरेको संवैधानिक अधिकार हो। तर सरकार संवैधानिक अधिकारलाई कार्यान्वयनको तर्फ जानुभन्दा पनि यो मेडिकल खोल्न दिने कि नदिने, यसलाई सम्बन्धन दिने कि नदिने भन्ने विषयमा वार्ता गर्नमै व्यस्त छ, त्यसै कुरालाई सम्बोधन गर्न व्यस्त छ भने गोविन्द केसी पनि उनकै भनेअनुसार संसद अर्थात् सांसदहरूको व्यवस्था गर्दै आफूले भने जस्तै हुबहु हुनुपर्छ भनेर आन्दोलन गरिरहेका छन्। तर समग्रमा कसैको आन्दोलन कसैको स्वार्थमा गरिने सहमति भन्दा पनि आम जनताको स्वास्थ्यलाई सरकारले हितमा राखेर त्यसअनुसार भएको जनशक्तिलाई प्रयोग गर्दै चुस्त दुरुस्त स्वास्थ्य सेवा दिन सक्नुपर्छ। यो सरकारको स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने प्रमुख कार्य पनि हो। माउन्टेन प्राइम न्युजमा फेरि विश्राम लिँदैछौँ।
विश्रामपछि स्वागत छ प्राइम न्युजमा। अब अर्को समाचार छ नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने भनेर गठन भएको विवेकशील साझा पार्टीभित्रको विवाद सम्बन्धी। 5 वर्ष अगाडि सामाजिक सञ्जाल मार्फत सामाजिक अभियानका रूपमा स्थापित भएको विवेकशील पार्टी अनि स्थानीय निर्वाचनभन्दा केही अगाडि मात्र स्थापना भएको साझा पार्टी। दुईटा पार्टी गएको वर्ष साउन 11 गते एकीकृत भएर नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने भनेर उनीहरूले अभियान थालेका थिए। तर अभियान थालेदेखि नै उनीहरू स्पष्ट रूपमा योजनाका साथ अगाडि बढ्न पाएका छैनन् र अहिले उनीहरूको विवाद चरम विवादका रूपमा परिणत भएको छ र अहिले थापा पक्ष र मिश्र पक्ष विभाजित भएका छन् र फरक फरक तर्क गरिरहेका छन्, तर औपचारिक बैठक र छलफल भने सुरुवात हुन सकेको छैन। यो सम्बन्धी रिपोर्ट जोड्छौँ र सँगै विश्राम पनि लिनेछौँ।
विक्रम सम्वत 2074 साल श्रावण 11 गते उज्जवल बहादुर थापा नेतृत्वको विवेकशील नेपाली र रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीबीच एकीकरण गरेर विवेकशील साझा पार्टी गठन भएको थियो। तर एकीकरण भएको 17 महिना नबित्दै पार्टीभित्र आन्तरिक विवादले चर्को रूप लिएको छ। जनजीविकाका सवाल र सार्वजनिक सरोकारका विषय सामाजिक सञ्जाल र सडकसम्म पुर्याएर लोकप्रियता कमाउँदै आएको उज्जवल थापा नेतृत्वको विवेकशील नेपाली र बीबीसी नेपाली सेवाबाट अवकाश लिएर राजनीतिमा आएका रविन्द्र मिश्रको साझा पार्टीबीच स्थानीय तह निर्वाचनपछि एकता भएको थियो। एकता भए लगत्तै निर्वाचनदेखि नै नेताहरूबीच पार्टीलाई नागरिक समक्ष प्रस्तुत गर्ने विषयमा विवाद उत्पन्न भएको थियो। तर पनि बाध्यात्मक रूपमा विवाद लुकाइएको विवेकशील साझा पार्टीका नेताहरूले बताएका छन्। संयोजक रविन्द्र मिश्रले पार्टीलाई वैकल्पिक धारबाट परम्परागत धारतर्फ केन्द्रित गर्न खोजेका कारण विवाद रोक्ने अवस्था नरहेको उनीहरूको बुझाइ छ। राजनीतिक भन्दा पनि बहुमतको दम्ब देखाएर भद्र गतिविधि गरेको र विवेकशील साझालाई पनि उनले आफ्नै परोपकार फाउन्डेसन जस्तो सञ्चालन गरेको, नेता कार्यकर्तासँग सेलिब्रेटी जस्तो व्यवहार गरेको तथा कार्यालयमा जान तथा पार्टी सदस्यहरूसँगको अन्तर्क्रिया गर्न समय नदिएको सहितका थुप्रै आरोप लगाउँदै आएका छन्। केन्द्रीय सदस्य तथा सामान्य सदस्यहरूसम्म रुष्ट भएका छन्। उनीहरूले मिश्रले पार्टीलाई गलत दिशातर्फ मिसलिड गरेको बताएका छन्। रविन्द्रको नेतृत्वमा विवेकशील साझा दल नभएर संकुचित सोचबाट ग्रस्त भएको र त्यसका आधारमा संकुचित नीति र निर्णयको वातावरण बनेको उनीहरूको गुनासो रहेको छ। ऊर्जाशील सदस्य र शुभचिन्तकहरूलाई निरुत्साहित पार्दै विवेकशील साझा ऊर्जाविहीन समूहमा परिणत भएको उनीहरूको बुझाइ छ। त्यसैले यही अवस्था कायम रहे पार्टीमा बसेर वैकल्पिक राजनीति गर्न सकिने अवस्था नरहेको बताउन थालेका छन्।
एउटा संयोजक पार्टीमा गलत डिरेक्सनमा छ भनेर भनेको छ हो बाबा, उसले भनेको गलत होला, उज्जवलजीले भनेको कुरा गलत पनि त हुन सक्छ नि, त्यो त केन्द्रीय कमिटीमा छलफल गरौँ, उज्जवलजीले गरे भएन भनौँ, उज्जवलजीको प्रतिवेदन खराब छ भनेर भनौँ, उज्जवलजीमाथि पऱ्यो भने कारवाही गरौँ, दुईवटा संयोजकको नेतृत्व क्षमतामा हामी प्रश्न उठाउँ, त्यो त केन्द्रीय कमिटीले गर्ने हो नि त। तर एउटा संयोजकले प्रश्न उठाइसकेपछि त्यसलाई छलफल गर्न नचाहिनु चाहिँ यो लोकतान्त्रिक पद्धति होइन र हामी यो लोकतान्त्रिक जुन सहभागितामूलक लोकतन्त्र भनेर भनेका छौँ त्यसबाट चाहिँ हामी अलिकति डाइभर्ट भयौँ कि भन्ने चाहिँ अलिकति बहस हो।
वैकल्पिक राजनीतिक शक्ति बन्ने घोषणा गरेको विवेकशील साझा पार्टी अहिले आन्तरिक व्यवस्थापनमा समेत ढङ्ग नपुर्याएको समूह जस्तो देखिएको छ। सामाजिक सञ्जाल र राष्ट्रिय मुद्दामा नागरिक आवाज उठाएकै भरमा बिना संगठन प्रतिनिधि सभा निर्वाचनमा 2,12,000 मत पाएको विवेकशील साझा प्रदेश नम्बर 3 मा 3 जना प्रतिनिधि पठाउन सफल भएको थियो। तर आन्तरिक विवाद र व्यक्तित्वको लडाईँमा फस्दा विवेकशील साझा कतै सामाजिक सञ्जालमै सीमित हुने वा फुटको राजनीतिबाट चर्चामा आउने त होइन भन्ने अवस्था देखिएको छ। क्यामेरामा विक्रम साक्यका साथमा कविता कार्कीको रिपोर्ट।
विश्रामपछि स्वागत छ बपालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपाल आयल निगम र चिनी उद्योगीहरूले आफूलाई धेरै सताएको बताउनु भएको छ। मन्त्री यादवले चिनी उद्योगीहरूसँग आफूले कमिसन लिएको भन्दै हुँदै नभएको आरोप खेप्नु परेको गुनासो गर्नुभयो। बिहिबार नेपाल आयल निगमको 48औं वार्षिक उत्सवका अवसरमा उहाँले विगतमा सरकार नै नभए जस्तो जताततै प्वालै प्वाल परेको निगमलाई आफूले सुधारेको दावी गर्नुभयो।
सरकारले नै चलाएको अहिलेसम्म, तर यो छुट्टै टाइपको प्वालै प्वाल परेको, मतलब अब तेलमा प्वालै प्वाल परेपछि कति चुहिन्छ भने विचार गर्नु होला। र त्यो प्वालै प्वालमा चाहिँ तपाईँको ढुवानीकर्ता पनि, ड्राइभर पनि, हाकिम पनि।
मन्त्री यादवले विगतमा मन्त्री सचिवहरू आफैले निगममाथि लुट मचाएको आरोप समेत लगाउनुभयो। कार्यक्रममा निगमका नवनियुक्त कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले निगमको पुनर्संरचना गर्ने बताउनुभयो। उहाँले निगममा हुने गरेका विकृति विसंगतिको अन्त्य गर्दै निगमका हरेक गतिविधिलाई पारदर्शी बनाउने प्रतिबद्धता पनि जनाउनुभयो।
निगमलाई चाहिँ जिरो टोलरेन्सको मान्यता अनुरूप अगाडि बढ्दै निगमलाई सुदृढ बनाउने, निगममा भएका कमी कमजोरी विकृतिहरूलाई चाहिँ रोक्ने।
नेपाल आयल निगमका नवनियुक्त कार्यकारी निर्देशक पौडेलले निगमले राष्ट्र निर्माणको अभियानमा पनि ठूलै योगदान गरेको उल्लेख गर्नुभयो। उहाँले गएको आर्थिक वर्षमा मात्रै निगमले 55 अर्ब राजस्व तिरेको पनि जानकारी गराउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बजेट अभावका कारण विगत 19 दिनदेखि आंशिक बन्द रहेका सरकारी कार्यालय खुलाउने विषयमा डेमोक्रेटिक नेतासँगको वार्ता बीचैमा छाडेका छन्। विपक्षी डेमोक्रेटिक पार्टीका नेतासँग भएको बैठकको कक्षबाट राष्ट्रपति डोनाल्ड ट्रम्प अचानक बाहिर निस्किएपछि वार्ता निष्कर्षविहीन बनेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बजेट अभावमा लामो समयदेखि आंशिक रूपमा बन्द रहेका अमेरिकी सरकारी कार्यालय खुलाउने विषयमा डेमोक्रेटिक नेताहरूसँगको वार्ता बीचमै छोडेर उठेका छन्। राष्ट्रपति ट्रम्प बीचमै उठेपछि वार्ता निष्कर्षविहीन भएको छ। डेमोक्रेटिक नेता एवं तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी र चक सुमरले अमेरिका र मेक्सिको बीच पर्खाल लगाउनका लागि विनियोजन गरिएको बजेटमा सहमति नजनाएपछि राष्ट्रपति ट्रम्पले वार्ता भङ्ग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति ट्रम्पले डेमोक्रेटिक नेताहरूसँग भएको वार्तालाई समय बर्बादीको संज्ञा दिएका छन्। अमेरिकामा बजेट अभावले सरकारी कार्यालय आंशिक बन्द भएपछि झण्डै 8 लाख कर्मचारीले तलब पाउन सकेका छैनन्। बैठकपछि सामाजिक सञ्जाल ट्विटरमा सन्देश लेख्दै ट्रम्पले आफूले डेमोक्रेट नेताहरूलाई बाई बाई भनेको उल्लेख गरेका छन्।
The Democrats have lost support. There is tremendous Republican support, unwavering, as you probably know. Thank you.
ट्रम्पले सिमानामा स्टिलको पर्खालका लागि 5.7 अर्ब डलर माग गरेका छन्। त्यसले उनको चुनावी बाचालाई पूरा गर्न मद्दत गर्दछ, तर डेमोक्रेटहरूले त्यसलाई अस्वीकार गरिरहेका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो चुनावी अभियानदेखिको प्रतिबद्धतामा रहेको सीमा पर्खाल निर्माणका लागि संघीय सरकारका कार्यालयहरू सञ्चालनका लागि तय गरिएको बजेटबाट रकमको व्यवस्था गर्नुपर्ने अडान लिँदै आएका छन्। रिपब्लिकन र डेमोक्रेटिक पार्टी दुवैले लम्बिँदै गएको सरकारी कामकाज ठप्पका लागि एक अर्कालाई दोष लगाइरहेका छन्। संघीय सरकारका कर्मचारीहरूलाई तलब खुवाउन नसक्नु राष्ट्रपति ट्रम्पका लागि नोक्सानी रहेको विश्लेषकहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले बुधबार बिहान टेलिभिजन सम्बोधन गर्दै आफ्नो चुनावी अभियानदेखिको प्रतिबद्धता सीमा पर्खालका लागि बजेट माग गरेका थिए। उनले राष्ट्रपतिमा निर्वाचित भएदेखि नै आप्रवासीको अमेरिका प्रवेश रोक्न मेक्सिको सिमानामा पर्खाल लगाउनु पर्ने बताउँदै आएका छन्। यसका लागि उनले पटक पटक पहल थाले पनि सफल भने हुन सकेका छैनन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सीको सहयोगमा केशव शर्मा, काठमाडौँ।
अब पालो खेल समाचारको। सुदूरपश्चिम खप्तड गोल्ड कप अन्तर्गत बिहिबार भएको खेलमा भ्याली च्यासल्स युवा क्लबले दिल्ली फुटबल क्लबलाई 6-0 गोल अन्तरले पराजित गरेको छ। च्यासलको जितमा विदेशी खेलाडी अर्मान्ड मोएनले ह्याट्रिक गरेका थिए। धनगढी रंगशालामा च्यासलले खेलको 14औं मिनेटमा अग्रता लिएको थियो। 31औं मिनेटमा हेमन्त थापा मगरले झण्डै 25 यार्ड टाढाबाट गरेको प्रहार क्रस बारको भित्री भागमा लाग्दै गोलमा परिणत भएको थियो। दोस्रो हाफमा पनि च्यासलले सुरुवातदेखि दबाव कायम राख्यो। इन्जुरी समयको पहिलो मिनेटमा सन्तबहादुर गुरुङले छैठौं गोल गर्दै च्यासललाई 6-0 को जित दिलाए। यससँगै च्यासलले प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। च्यासलले अब थ्री स्टारको सामना गर्नेछ। विजयी टोलीका प्रशिक्षक राजु काजी साक्यले नयाँ मैदान भए पनि डेब्यू गरेका फरवार्डले उत्कृष्ट प्रदर्शन गरेपछि जित सम्भव भएको बताएका छन्। शुक्रबार हुने खेलमा रूपन्देहीको गोर्खा बोइजले काठमाडौँ सीएमजी क्लब संकटाको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति नकारात्मक टिप्पणी नगर्न प्रधानमन्त्री ओलीको आग्रह। राष्ट्र निर्माताको योगदानलाई कुनै तर्कले खण्डन गर्न नसकिने भनाई। वाइडबडी विमान खरिद भ्रष्टाचारमा मुछिएकालाई सरकारले तत्काल कारवाही नगर्ने, भ्रष्टाचार प्रकरणको ढाकछोप गर्न नलागेको सरकारका प्रवक्ताको दावी। सहमति कार्यान्वयन नगरेपछि द्वन्द्वपीडित सुरक्षाकर्मीका परिवार अनिश्चितकालीन धरनामा। सरकारले सहमति कार्यान्वयन नगरे मृत्युवरण गर्न तयार रहेको चेतावनी। बलात्कारपछि हत्या भएकी निर्मलाको परिवारमा राहत लिने नलिने विषयमा घर झगडा, बाबु यज्ञराजद्वारा आमा दुर्गा देवीमाथि कुटपिट। नेपाल आयल निगम र चिनी उद्योगीसँग उद्योग मन्त्री दिक्क, चिनी उद्योगीले हचुवाका भरमा कमिसन खाएको आरोप लगाएको गुनासो। बन्द रहेका अमेरिकी सरकारी कार्यालय खुलाउने विषयमा डेमोक्रेटिक नेतासँगको वार्ता राष्ट्रपति ट्रम्पले बीचमै छाडे। राष्ट्रपति बाहिरिएपछि वार्ता निष्कर्षविहीन। र सुदूरपश्चिम खप्तर गोल्ड कप अन्तर्गत बिहिबार भएको खेलमा च्यासल युवा क्लब विजयी। च्यासलद्वारा दिल्ली फुटबल क्लब 6-0 गोल अन्तरले पराजित। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।